ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति देवैस्तमरे वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो येषान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथं सुदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी देव्यै नमो नमः। श्री गणेशाय नमः। समादरणीय भक्त सज्जनहरू, प्रत्येक दिन झैँ आज पनि यस प्रातःकालीन समयमा यहाँहरूको सामु पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानी महिमा, उमा भोलेनाथको महिमा, सती देवी आदि चरित्रहरूलाई लिएर उपस्थित हुने गरेको छु। आज पनि म यहाँहरूको सामु विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आयोजनामा जो प्रत्येक वर्ष हामीले श्री स्वस्थानी व्रत कथा श्रवण गरिरहेका छौँ र आज पनि यहाँहरूको सामु म यो प्रातःकालीन समयमा यहाँहरूको मन मस्तिष्कलाई भोलेनाथ प्रति लगाउँदै श्री स्वस्थानी व्रत कथाको नवौं अध्यायलाई लिएर उपस्थित भएको छु। अब यहाँहरूले यो नवौं अध्याय कथालाई श्रवण गरेर पुण्य आर्जन गर्नुहोला। अब हामी कथा प्रसङ्गमा जाउँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त इन्द्रादि 33 कोटी देवताले श्री महादेवजीले सती देवीलाई पीठमा हाली पृथ्वी भ्रमण गरी हिँडेको देखि वैकुण्ठमा गई भगवान विष्णुसित बिन्ती गरे, हे परब्रह्म, यो ब्रह्माण्ड संसार हजुरले रचना गर्नुभयो, महादेवले रक्षा गर्छन्, अब तिमी दुवैले रक्षा नगरे कसले रक्षा गर्ला? यस बखतमा महादेव दक्ष प्रजापतिको एकेबाट सती देवीलाई पीठमा लिई पृथ्वी भ्रमण गर्दैछन्। जहाँसम्म सती देवीको शरीर रहला त्यहाँसम्म महादेवले यसै गर्नेछन्। यस अर्थले तपाईले झिङ्गा उत्पत्ति गरी औंसा अर्थात् किरा पारी सती देवीको शरीर गलाई पतन गराइदिनुहोस्। यति इन्द्रादि देवताले भनेको सुनि विष्णुले भने, हे इन्द्रादि देवता हो, तिमीहरूले भलो भन्यौ, मेरो मायाले माखा अर्थात् माखा उत्पत्ति गरी औंसा पारी सती देवीको शरीर गलाई पतन गराउला, यसमा सन्देह नगर। अब अमरावती जाऊ। यति विष्णुले आज्ञा गरेको सुनि इन्द्रादि देवताले होस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। त्यहाँ उपरान्त विष्णुले इन्द्रादि देवताका वचनले आफ्ना मायाले माखा उत्पत्ति गरी औंसा पारिदिए।
सती देवीको अङ्ग खण्ड खण्ड गरी पतन भयो। जहाँ जहाँ सतीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ चतुर्भुज ब्रह्माले एक स्वयम्भू लिङ्ग उत्पत्ति गराए। पहिलो नेपाल खण्डमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भयो र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवता तपस्या गरे। त्यसै कारणले हेर्नुहोस्, हाम्रो परम पावन भूमि नेपालको गुह्येश्वरीको महत्त्व अत्यन्त ठुलो महत्त्व छ। त्यसै कारणले अब त्यहाँपछि त्यस पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य त्रेता द्वापर कलियुगमा 33 कोटी देवता भनी प्रख्यात भए भनी वरदान दिन्। फेरि कामरूपमा गई छाती पतन भयो। त्यहाँ कामरूपीठ कामाक्षी देवी कर्ती योगिनी चक्रेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग मर्त्य पातल तिनै लोकमा यक्षगण भनी प्रख्यात भए भनी वरदान दिन्। फेरि वाराणसीमा गई शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्वगण आई गान वाद्य गरी तपस्या गरी ईश्वरी प्रसन्न भई वाक्य सिद्ध होस् भनी वरदान दिन्। फेरि पौरबन्धनमा गई दाहिने कान पतन भयो। त्यहाँ पौरबन्धन पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिन्। फेरि काश्मीरमा गई जिब्रो पतन भयो। त्यहाँ काश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी समाधारेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नर गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई मनोकांक्षा सिद्ध होस् भनी वरदान दिन्। फेरि कण्डोजमा गई अङ्गको छाला पतन भयो। त्यहाँ काण्डकुब्ज पीठ झङ्केश्वरी योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा रावण आई तपस्या गर्यौँ। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकोस् भनी वरदान दिन्। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। त्यहाँ पूर्णगिरी पीठे कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यहाँ त्यस हर्षभूमिमा गन्धर्वगण आई नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका मुख्यञ्जल कहिले नचुके भनी वरदान दिन्। फेरि चामुण्डाचलमा गई नङ पतन भयो। त्यहाँ चामुण्डाचल पीठ पुकम्भी देवी कालिका योगिनी इच्छा विरुकेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद ऋषि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिन्। फेरि अस्तातकमा गई दाहिने हात पतन भयो। त्यहाँ अस्तातकमा पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निन्द्रापतिश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा राधिका गणाई तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण दाहिने हुन् भनी वरदान दिन्। फेरि एकाभरमा गई बायाँ हात पतन भयो। त्यहाँ एकाभर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दधीश्वर उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कर्णबिल प्रवृत्ति मसान आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिएन्। फेरि त्रिश्वेतमा गई मलद्वार पतन भयो। त्यहाँ त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यमराज आई नाना प्रकारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टि र संहार गर्न सके भनी वरदान दिन्। फेरि कामरोष्टमा गई घाँटी पतन भयो। त्यहाँ कामरोष्ट पीठ कामिनी देवी कालेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा पृथ्वी माता आई नाना प्रकारले पूजा गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान भएस् भनी वरदान दिन्। फेरि कैलाश पर्वतमा गई दक्षिण पाउ पतन भयो। त्यहाँ कैलाशपीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भर विश्वम्भर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा चतुर्मुखी ब्रह्मा आई नाना यज्ञ गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ब्रह्माले स्वर्ग मर्त्य पाताल तिनै लोकमा सृष्टिकर्ता हुन पाऊ भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि भृङ्गुमा गई उपल्ला दाँत पतन भयो। त्यहाँ भृङ्गुपीठ मिताक्ष देवी ब्रह्मदा योगिनी सत्येश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा धर्मदत्त राजा आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तँलाई कसैले जित्न नसकुन् भनी वरदान दिन्। फेरि केदारमा गई बायाँ हात पतन भयो। त्यहाँ केदारपीठ केदारेश्वरी देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा एकादश रुद्र आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि चन्द्रपुरमा गई दक्षिण आँखा पतन भयो। त्यहाँ चन्द्रपीठ सिद्ध किला देवी सिद्ध योगिनी प्रकाशेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 10 दिक्पाललाई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूको आफ्नो आफ्नो दिक स्थित रहोस् भनी वरदान दिन्। फेरि श्रीपीठमा गई तालु पतन भयो। त्यहाँ श्रीपीठ भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टवसु आई षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले इच्छा सिद्धि होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि एकावीरमा गई नाभि अर्थात् नाइटो पतन भयो। त्यहाँ एकावीर पीठ एकावीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरू आई रत्नहरू चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागहरूले सप्त पातालको अधिपति हुन पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि जालन्धरमा गई तल्लो ओठ पतन भयो। त्यहाँ जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु गाईले नित्य दुध चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र कामधेनुले मेरो दुध मलमूत्र पवित्र होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। त्यसै कारणले अहिले गोमूत्र पवित्र मृत्यु जन्म संस्कारमा आवश्यक पर्छ। गाईको दुधद्वारा हाम्रो पञ्चामृत निर्माण हुन्छ, भोले बाबालाई प्रिय छ हो। त्यस कारणले गइकन अब फेरि मल्लभीमा गई बायाँ पैतला पतन भयो। त्यहाँ मल्लभी पीठ महाकाली देवी कराला योगिनी भोपालेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा द्वादशादित्य, आदित्य भनेको सूर्य, आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी द्वादशादित्यले 12 महिनाको अधिपति हुँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि कोशलान्तमा गई केश पतन भयो कपाल। त्यहाँ कुशान्तका पीठ मसनकाली देवी भूत घण्टा योगिनी क्षीरेश्वर महादेवी उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अन्योन्यादि 27 अशून्यादि 27 नक्षत्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी नक्षत्रादि ज्योतिष शास्त्रमा हाम्रो अधीनमा रहोस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। त्यसै कारणले अश्विनी आदि रोहिणी जो 27 नक्षत्र छन्, हाम्रो प्रत्येक नक्षत्र अनुसारको हाम्रो बालबालिकाको बच्चा हाम्रो नाम त्यही नक्षत्र अनुसार रहेको छ। अनि त्यहाँ पनि फेरि देवी कोटमा गई देब्रे घुँडो पतन भयो। त्यहाँ भद्राक्षी देवी ललिता देवी योगिनी मातेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा मेषादि 12 राशि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि गोकर्णमा गई बायाँ कान पतन भयो। त्यहाँ गोकर्णपीठ भैरवी देवी एकजङ्गा योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विषकुम्भादि योगले महाकष्ट तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगहरूले ज्योतिष शास्त्रमा हाम्रो अधीनमा रस भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि मातुलेश्वरमा गई दाहिने स्तन पतन भयो। त्यहाँ मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बोधराघवेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कश्यप प्रभृति ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ऋषिहरूले चारै वेद हाम्रा अधिकारमा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि अट्टहासमा गई तल्लो दाँत पतन भयो। अट्टहास पीठ भ्रामरी देवी शङ्खधारी योगिनी सतभूतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा बागमती प्रभृति गङ्गा आई जल चढाई भक्ति गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। बागमती प्रभृति गङ्गाले मुक्तिको अधिकार होस् भनी वरदान मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिन्। त्यसै कारणले हाम्रो पाशुपति क्षेत्र बागमती आमा यति पवित्र हुनुहुन्छ, दर्शन मात्रले हाम्रो मनोकाङ्क्षा पूर्ण हुन्छ। त्यसै कारणले अब फेरि त्यहाँबाट विश्वपीठ भुवनेश्वरी विश्वमा गई बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवन योगिनी कृष्ण बाणेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कृष्ण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कृष्णले तीन लोकका स्त्रीहरू मध्येकी म हुन् भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायं पीठोत्पत्ति वर्णन नाम नवमोऽध्याय। ॐ श्री गणेशाय नमः। उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः। श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा नुसितद् स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री परस्वस्थानी परमेश्वर्यै नमः।